श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्र शरणं प्रपद्ये। राधाकृष्णमहं वन्दे रासरूपरसायनौ श्रीकृष्णचरणाम्भोज सर्वदुःखगमिष्यति। श्रीमन्नारायण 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 नारायण नारायण बद्रीनारायण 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 नारायण नारायण बद्री नारायण नारायण नारायण। लक्ष्मीनारायण भगवान की जय। मंगलमय शुभानन्दमय श्री हरिका अमृतहरू आस्वादन गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभयो। भगवान, हजुरका मुखारबिन्दबाट हे बादरायण असाध्यै सुन्दर अमृतहरूको आख्यान गरेर मेरो दुःखलाई डढाइदिनु भयो। ममा भएको अज्ञानता, म मर्दछु भन्ने भावना बिस्तारै बिस्तारै नष्ट हुँदै गएको छ। यो त फुर्सदको समयमा पो सुख वा दुःख, राम्रो वा नराम्रोको गान हुँदो रहेछ। मङ्गल्यमय भगवान परमात्माको गतिमा त सर्वदा जीव एक रस आनन्दमय हुँदो रहेछ। अनि सर्वदा जन्मन्छु मर्छु अनेक प्रकारका दुःखहरूको विषयभन्दा माथि जीव आफै पुग्दो रहेछ। ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम। राजन, धन्यवाद छ हजुरलाई भगवानका अमृत श्रवण गर्नमा असाध्यै रति लागिरहेको छ। यो त भाग्यको उदय हो जसको भगवानका अमृतहरू श्रवण गर्नमा मन लागेको छ, वृत्ति लागेको छ, विचारहरू लागेका छन्। त्यहाँ सम्पूर्ण प्रकारका दुःखहरू आफैमा आफै समाप्त हुँदै जान्छ। त्यो दुःखै रहँदैन, किनभने सूर्यको उदय हुनका साथमा प्यासीले जल पिउनका साथमा, जलपान गर्नका साथमा प्यास बाँकी रहँदैन, भोजन गर्नका साथमा भोग बाँकी रहँदैन, ज्ञातै छ। यस्तै शरीरलाई जुन प्रकारको वस्तुको सम्बन्ध चाहिएको थियो जीवलाई, त्यो जीवले को सम्बन्ध जगतसँग हुन्छ, आत्माको सम्बन्ध परमात्मासँग हुन्छ। अब आत्माले परमात्मासँगको तादम्य सम्बन्ध जोडिसक्यो भने जीव त त्यसका पछि पछि आइहाल्छ नि। यो त जगतको विकारबाट बनेको हो नि जीव। त्यसैले बारम्बार राजन परमात्माको चिन्तन गर्नुपर्दछ। बर्हा पीडम नटवर बपु कर्णयो कर्णिकारं बिभ्रत्वास कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। त्यस्ता भगवानको चरणकमलमा बारम्बार चित्तवृत्ति, जसरी ब्रजबामाहरूले प्रभुको आगमनको एकैछिनको दर्शन पनि छुट्यो भने युगको दर्शन छुटे जस्तो लाग्दथ्यो। भगवानको आगमन जब गोधूली गरेर भगवान बेलुकाको समयमा कृष्ण बलराम वृन्दावनको निवृत्ततिर प्रवेश गर्नुहुन्छ, घरतिर पाल्नुहुन्छ, सबैले त्यो भगवानलाई देखेर आनन्दका अश्रुहरू बगाउँदछ। मङ्गल्यमय प्रभुको दर्शन गर्नका साथमा दिनभरिका सारा थकान, दुःखहरू, पीडाहरू मनका तुरुन्तै समाप्त हुँदै जान्छन्। यस्तै भगवानको शरण स्वीकार गर्ने जनहरूका लागि पनि यो दुःख भन्ने विषय रहँदैन। यहाँ त दुःख भनेको मान्यताको विषय हो राजन। एउटा असाध्य अहङ्कारका कारणले जनहरूमा अनेक प्रकारका दुःखहरू पैदा भइरहन्छन्। भगवानले राजन आज आज्ञा भयो, म साक्षात नारायण भगवानको आगमन भएको छ, म साक्षात नारायण हुँ, म भगवान हुँ, म ईश्वर हुँ। नारद मुनिलाई भगवानले आमन्त्रण गर्नुभयो, नारद मुनिको आगमन भयो। द्वारवतीमा प्रभु राज गरिबक्सेको छ, द्वारिकामा प्रभु राज गरिबक्सेको छ। प्रभुले नारद महामुनिका अगाडि आज्ञा भयो, मेरा पिता माताजीले म ब्रह्म हो भन्ने जान्नु भएन, म भगवान हुँ भन्दा पनि उहाँहरूले टेर्नु पनि भएन, म नारायण हुँ भन्दा पनि मानिबक्सेन। म वासनत वासुदेवस्यं वासित्यं भुवनात्रयं सर्वभूत निवासोसि वासुदेव नमस्तुते। हे नारद मुनि, सबैका हृदयमा वास गर्नेवाला श्वास प्रश्वास रूप महानाग भएर फणी फणार्पितम ते पदाम्बुजम फणको स्वरूप धारण गरेर आवागमन गर्नेवाला म नारायण हुँ भन्दा पनि उहाँहरूले मान्नु भएन। मैले अनेक प्रकारका अनन्त वीर्य वीर्यस्मि, कसैले गर्न नसकिने कार्यहरू गरेर र कसैले गर्नै नहुने कार्यहरू पनि गरेर म भगवान हुँ। मलाई स्पर्श आदि दोषहरूले कुनै असर गर्दैन, जीवहरूले गरेका कलङ्कहरूबाट कुनै असर पर्दैन। ब्रह्म हो जस्तो प्रकारद्वारा आगोलाई जुन चिज राखिदिए पनि आत्था त यो नमिठो भयो, यो नराम्रो भयो, यो म खाँदिनँ, यो म खान्छु भन्दैन। जे जे पाउँदछ सबै कालले खाए झैँ आफूले पनि खाँदछ। अग्निदेवमा आहुति दिएपछि दनी बलेको आगोले सबै चिजहरू भक्षण गर्दछ। यस्तै प्रकारद्वारा ज्ञानका अग्निले पनि अज्ञानताका सारा प्रपञ्चहरूलाई काटिदिन्छ। तर मेरा पिता माताजीले नारद महामुनि म भगवान हुँ भनेर यति धेरै विषय परोक्ष वा अपरोक्ष रूपमा मैले बताएँ। अझै जन्मदैखेरि मेरा पिता माताजीलाई मैले आफ्नो स्वरूपको दर्शन गराएँ। वास्तवमा म शङ्ख चक्र गदा पद्म धारण गरिएको विष्णु हुँ। मेरा कोही पनि आफन्त छैनन् र कोही पनि पराए छैनन् भनेर मैले दर्शन गराएँ। परमात्माका आफन्त कोही पनि छैनन्, किनभने एको भिर्डितो मरुतः, ऊ आफै माता हो, आफै पिता हो, आफै सन्तान हो, आफै ब्रह्म हो, आफै विश्व ब्रह्माण्डको रचयिता हो। विश्व ब्रह्माण्डलाई कपलक्क खाएर लीला समाप्त गर्नेवाला लीला बिहारी पनि उही हो। त्यसैले त्यो भगवान्लाई हामी भन्दछौँ नि, पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। भगवान हजुर पूर्ण हुनुहुन्छ, अपूर्ण भनेको कहीँ पनि छैन, कुनै चिजमै अपूर्ण छैन। पूर्णिमाको जुन जस्तै हजुर पूर्ण हुनुहुन्छ। यसैले प्रभुको शरण स्वीकार गर्ने जनहरू पनि पूर्ण हुन्छन्, किनभने उनीहरूले अपूर्णको सङ्गत गरे होइन नि। तर नारद महामुनि, मैले पिता माताजीलाई दर्शन दिएँ, मोक्षका लागि उहाँहरूलाई त्यो कारागारबाट मुक्ति गर्नका लागि मैले कंस जस्ता धर्मको उपहास गर्ने आफ्ना स्वजनहरूलाई मार्ने, नाबालकहरूका लागि निर्दयित्व बुद्धि प्रयोजन गरेर मारिदिने यस्ता प्रकारका राक्षसी बुद्धि भएका भोजराज कंसलाई र कंसका सम्पूर्ण अनुचरहरूलाई मैले मारेर म भगवान हुँ भनेर देखाइदिएँ। इन्द्रले ब्रजमण्डललाई नै झकी झकाउ एकदम पानी पारेर डुबाउन लागेको बेलामा सबैले हे कृष्ण, हामी डुब्न लाग्यौँ, हाम्रा देवता इन्द्र रिसाउनु भएको छ, किनभने हजुरका कुराले हामीले गिरिराजको पूजा गऱ्यौँ, गिरी गोवर्धनको परिक्रमा लगायौँ, अनेक प्रकारको पकवान लगेर गिरिराजलाई भोग लगायौँ, गिरिराजले पनि सबै खाइदिनु भयो, फेरि हामीलाई प्रसादी रूपमा खाना पनि लगाउनु भयो। अब यस समय हाम्रा इन्द्र देवता रिसाएर यो सम्पूर्ण हामी ब्रजवासीहरूलाई डुबाउन लागेका छन्, हामीलाई बचाउनुहोस् भन्दा मैले भगवानत्व उहाँहरूलाई देखाएँ। मैले सम्पूर्ण गिरिराजलाई 7 दिन 7 रातसम्म कान्छी अम्लामा उभ्याएर, गिरिराजलाई कान्छी अम्लामा उभ्याएर सर्वदा 7 दिन 7 रातसम्म 7 कोषमा फैलिएको गिरिराजलाई उठाउने, त्यो पर्वतलाई उठाएर सबैलाई रक्षा गरे। ओहो, यो मेरो छोरो भगवान रहेछ। यी नन्द बाबा, नन्दराय, ब्रजवासी नन्द सबले भगवान भनेर पूजा गरे। फेरि एकैछिनमा जगतमा गएपछि अघि गरिएको स्तुति भुलिहाल्दछन्। त्यसैले वसुदेव देवकीलाई ब्रह्मज्ञान दिनुहोस्, भगवानको विषयमा साक्षात्कार गराउनुहोस्। म गएपछि यो ज्ञान कसले दिन्छ र, कहिले दर्शन मिल्दछ र भनेर आज्ञा भयो। नारद महामुनि वसुदेव देवकीका समीपमा गएर यो तपाईहरूले जो पुत्र भावले द्वारिकाधीशलाई मानिरहनु भएको छ, आनक दुन्दुभी हजुरहरू दम्पतिहरूले जस्तो प्रकारद्वारा भगवानलाई मेरो छोरो हो भनेर मान्नुभएको छ, यो तपाईँहरूको छोरो होइन, यो त अखिल ब्रह्माण्डका अखण्ड कोटि ब्रह्माण्डका मालिक नारायण परमात्मा हुनुहुन्छ। यसलाई वेदान्तहरूले बारम्बार अद्वैत ब्रह्म भनेर जानेका छन्। यो त अद्वैत भनेको द्वैत प्रपञ्चबाट यो परमात्मालाई पाउन सकिँदैन। द्वैत भनेको प्रकृतिका पछाडि दौडिने जीवहरूले यो ब्रह्मानन्दको आनन्द कहाँबाट पाउँछन् र? यो त अद्वैत ब्रह्म हो। अद्वैत ब्रह्म भनेको सर्वदा छ तर देखिँदैन, जुन वस्तुमा पनि व्याप्त छ तर दर्शनीय हुँदैन। यो अद्वैत ब्रह्मलाई हृदय आकाशमा विराजमान गराएर बारम्बार नामको नौकाद्वारा नामको आवृत्ति गरेर खोज्नु पर्दछ। बारम्बार श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम भगवान यसरी पुकार गर्नुपर्छ। लाई एकान्तमा बसेर त्यो परमात्मालाई योगी सन्त महामुनिन्द्र जनले हे पिता माताजी सर्वदा त्यो भगवानको एकाकार भएर ध्यान गर्दछन्। दुःख रूपलाई बिर्सेर आनन्द रूपको ज्ञानलाई आलम्बित गर्दछन्। सर्वदा दुःख भन्ने विषय यहाँ केही पनि रहँदैन, सबै सुखै सुख आनन्दै आनन्दको विषय मात्रै प्राप्त हुन्छ। त्यसैले यो तपाईहरूका जुन मान्यता छन् यो मान्यता मिल्दैन। किन भन्दा त्यो त शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनुभएका लक्ष्मीपति भगवान नारायण हुनुहुन्छ। उहाँको सर्वदा शरण पर्नुहोस्, ध्यान गर्नुहोस्, मङ्गल्यमय गुणहरूको आलम्बित गर्नुहोस्, अनन्त शक्ति र दिव्यमय लीलाहरूको गान गर्नुहोस्। फेरि त्यो परमात्मा यस समय हजुरहरूलाई अनुग्रहाय भूतानाम, हजुरहरूलाई अनुग्रह गरिबक्सनका लागि प्रसन्न भएर पालिबक्सेको छ। एउटा समय प्राप्त भएपछि सो भगवान पनि आफ्नो गतिमा कृष्ण अवतार समाप्त गरेर पाल्नुहुनेछ। त्यही भएर मोक्षका लागि, कल्याणका लागि, ज्ञान प्राप्तिका लागि, भवसागरबाट मुक्ति प्राप्त गर्नका लागि बारम्बार गोविन्दको शरण पर्नुहोस्। हजुरका नेत्रपटलका सर्वदा द्रष्टारूप नारायण परमात्मा हुनुहुन्छ। सम्पूर्ण ऋषिमुनि महायोगेश्वरले बारम्बार गाउँदछन्, अङ्ग गलित फलित मुण्ड दर्शन विहीन जातं तुण्डम अङ्गो याति गृहीत्वा दण्डम तदपि नमोचा आशा पिण्ड भज गोविन्द भज गोपाल दीन दयाल मुरलीधरम। त्यो भगवानको त बारम्बार नामको गान गर्नुपर्दछ। यो गलित शरीर भएपछि, आँखा देख्न छोडेपछि, शरीरका अङ्ग प्रत्यङ्गहरूले काम गर्न छोडेपछि आमा पिताजी त्यो परमात्मालाई प्राप्त गर्न सकिँदैन। यस समयमा हजुरका अगाडि त्यो नारायण दर्शनीय बन्नुभएको छ। अनन्त शेष दाउ दयाल प्रभु बलरामको आगमन भएको छ। अतुलनीय बल लिएर रोहिणी सुत बलराम यहाँ पाल्नु भएको छ। कृष्ण बलराम प्रभुलाई दर्शन गरेर त्यो ब्रह्मानन्द आनन्द स्वरूप परमात्मा हो, मेरो पुत्र होइन भन्ने जानेर हजुरले शरण पर्नुहोस्। अनेक प्रकारका पूजा विधानहरूले पूजा गर्नुहोस्। नारद महामुनिले राजन बारम्बार सम्झाउनु भयो हो कि क्या हो? कहिले पुतना वध गरेको छ, कहिले कंसलाई वध गरेको छ, कहिले भौमासुरका 16,100 कन्याहरूलाई उद्धार गरेको छ, कहिले ती कन्याहरूले हामीलाई तत्याज्य गर्न योग्य छैन, हामी मरिसकेका थियौँ, हामीलाई प्राण दान दिनुहुने हे प्राणेश्वर भगवान, हामी हजुरलाई सर्वदा यजन गर्दछौँ, शरण पर्दछौँ, हजुरकै बन्दछौँ, हजुरका चाहिँ बाणीहरू हजुरले जे बोलिबक्सिन्छ त्यही कार्यहरू हामी गरेर धन्य बन्दछौँ भनेर भगवानलाई आज्ञा भयो। के गर्छौ त भन्दा भगवानलाई ती कन्याहरूले भन्दछन्, भगवान हामी पति रूपमा हजुरलाई वरण गर्दछौँ, किनभने यो जगतका पिता हजुर हुनुहुन्छ। स्वामी माने पनि, पुत्र माने पनि, ब्रह्म भावले माने पनि हामी आज मरिसकेका जनलाई उद्धार गर्नेवाला दया सिन्धु अनन्त पराक्रमी हे द्वारिकाधीश, हामी हजुरलाई स्वामी रूपमा पाउन चाहन्छौँ। भगवानले ठिकै छ, यति 16,100 यी तपाईँहरूलाई द्वारिकाधीशमा लगेर वरिपरि राख्नाले द्वारिकापुरीका नगरभरि नै गरी घर बनाएर राखिदिनाले के दुःख छ र? भगवानले द्वारिकामा धुमधामसँगले बिहा बरातीका साथमा 16,108 रूप धारण गरेर त्यति नै घर बनाएर त्यति नै शरीर प्रभुले धारण गरेर एक पटरानी एक रानीका साथमा एक कृष्ण, एक रानीका साथमा एक कृष्ण गरेर भगवानले द्वारिकामा दिव्यमय नगरको स्थापना गराइबक्स्यो। सबैबाट 10-10 जना पुत्रहरूको जन्म भयो भन्ने प्रसङ्ग यहाँहरूले अगाडि श्रवण गरिबक्सेको छ। महामुनीश्वरहरूका दिव्यमय योगेश्वरहरूका मुखारविन्दबाट पनि हजुरहरूले श्रवण गर्नुभएकै छ। वास्तवमा धन्य हो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरेणव, हामीले यहाँनिर गएर धन्य हो भगवानको लीला भन्नुको सट्टामा त्यो ब्रह्म हो, नारायण हो, वासुदेव हो, उसलाई विवाह गर्नु के हो, विवाह नगर्नु के हो, कसैसँग मिल्नु के हो, कसैसँग नमिल्नु के हो, उसलाई के मतलब छ? जसरी समुद्रलाई तपाईँ एक कटौरी पानी लानुहोस्, हजारौँ गाग्रा भरेर लिएर जानुहोस्, लाँदै नलानुहोस्, तपाईँ नै हाम फालेर मर्नुहोस् अथवा नुहाएर शुद्धि भएर फर्किनुहोस्, उसलाई के मतलब छ? यस्तै भगवान त आनन्द कन्द सुख सिन्धु परमात्मा हुनुहुन्छ, औषधि हुनुहुन्छ। औषधिम जन्दवी तोयम वैद्य नारायणो हरि। भगवानको नाम जपेर जलपान गर्नाले शरीरमा अनेक प्रकारका विकार कुदृष्टिहरू परेको छ भने त्यो हटेर जाने गर्छ। त्यसो हुनाले भगवानका नामहरू त कल्याणमय छन्, लीलाहरू अनन्त छन्। त्यस्ता भगवानका लीलाहरूको गान गरेर कहाँ सकिन्छ र? त्यस्ता भगवानलाई आज हजुरहरूले चिन्नु भएको छैन। त्यो त भगवान नारायण परमात्मा हुनुहुन्छ। बाहिरी रूपमा जनहरूले भन्दछन् कृष्ण त फटा हो, यत्र अर्काकै कन्या राजकन्याहरूसँग विवाह गरेर बस्ने त्यो राम्रो कृष्ण हो र? त्यही कृष्णको पछि लागेर भजन गाउँदै हिँड्नुपर्ने, उसैको चाहिँ बन्सी बजाएको सुर तालको गान गर्नुपर्ने भनेर उटपट्याङ प्रश्न गर्दछन्। यति मात्रै कुरा छ सज्जनहरू, 21 किलोमिटरमा फैलिएको 7 कोषको गिरिराजलाई के एउटा 50 किलोको ढुङ्गो पत्थरलाई तपाईँहरू यो एउटा हातले उठाएर 1 घन्टा हेर्नुहोस्, धेरै हेर्नु पर्दैन। एउटा दिव्यमय घरको एउटा परिवारलाई शान्ति गराउन नसक्ने जीवहरूले धेरै बखान गर्ने कोसिस गर्नु हुँदैन। जसले प्राणेश्वर भगवानले बचाएर राखेको छ, ज्योति रूपमा उसैले आँखा दिएर द्रष्टा पनि आफै बनेको छ, संसारलाई पनि आफै देखाएको छ, त्यही परमात्माको हामीले खिल्ली उडायौँ भने, नाजायज शब्द मिथ्या तर्क गऱ्यौँ भने हाम्रो बस्ने बास कहाँनिर बन्ला? विचार गर्न जरुरत छ। जय श्री राधे। एकैछिन बल र बैस अलिकति दुई चारजना आफ्ना जन 2-4 करोड 2-4 लाख 2-4 रुपैयाँ हुँदैमा हामीलाई यस्तो प्रकारको घमण्डत्व आउन सक्छ। अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारितः। अहङ्कारका कारणले जीवहरू अन्धकारमा पस्ने कार्य गर्दछन्, आफैले दुःख ग्रहण गर्दछन्, ग्राह्य गर्दछन्। 16,108 रानी पटरानीहरूका साथमा भगवान परब्रह्म परमात्माले त्यति नै रूप धारण गर्नुभएको छ। त्यसो हुनाले एक नारी ब्रह्मचारी भनेर बताइएको छ। भगवान श्री कृष्णचन्द्र देव प्रभु अखिलेश्वर आनन्द धाम प्रभु सर्वदा ब्रह्मचारी हुनुहुन्छ। यसैले कार्यहरूमा ब्रह्मचारीका बोलीहरू जहिले सिद्ध हुने गर्दछन्। शुद्ध ब्रह्मचारी जसले भगवानको यजन गर्दछ, त्यसैले गृहस्थ बनाऊ तर ब्रह्मचारीको तरह बनाऊ भनिएको छ। ब्रह्मचारी भन्नाले एक नारीका साथमा सहवास गर्नुहोस्, संसारको वृद्धि गर्नुहोस्, ब्रह्माजीको सृष्टिलाई बढाइदिनुहोस्, जगतलाई जगमग बनाउनुहोस्, अनि भगवान परमात्मामा गएर सर्वदा एजन गर्नुहोस्, मङ्गल गाउनुहोस्, जय होस् परमात्मन, यति राम्रो शरीर मन्दिर हामीलाई बनाइदिनु भयो, प्राणेश्वर बनेर हजुर राज गर्नुभयो भनेर एजन गर्नुहोस्। हे पिता माताजी हो, आज हजुरहरूले त्यो ब्रह्मानन्द आनन्द स्वरूप भगवान वासुदेवलाई जान्न सक्नु भएन। अब बारम्बार त्यो भगवानलाई हृदय आकाशमा धारण गरेर भजन गाउनुहोस् भनेर आज्ञा हुन्छ। कसरी भजन गाउने? भज गोविन्दम भज गोविन्दम गोविन्दम भज सज्जन हो। शङ्कराचार्य महाप्रभुले आज्ञा भएको छ, गोविन्द भन्नुहोस्। हे गोविन्द, हे गोविन्द, हे गोविन्द, हे गोपाल, हे नारायण, हे वासुदेव भन्नुहोस्। जसको कारणले मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्, कृपा दृष्टि रहोस् मलाई भगवान, इच्छा छ यही मनमा। हाम्रो मनमा परिकल्पित यस्तै हुनुपर्दछ। वसुदेव देवकीले यो त भगवान नारायण परमात्मा हुनुहुँदो रहेछ भनेर ज्ञान बोधन गर्नुभयो। तर नारद मुनिको जब सुधाम गमन भयो, दिव्यमय वीणावादन गर्दै परमात्माको गतिमा लोकालोकमा घुम्न परिभ्रमण गर्न लाग्नुभयो, भगवानका गुण लीलाहरूको गान गर्न लाग्नुभयो, फेरि उहाँहरूलाई संसारकै मायाले ढाकिदियो। भगवानलाई ब्रह्म नारायण वासुदेव भन्न मन लागेन। हामीले जन्माएको छोरो, हामीले जन्माएको सन्तान कसरी नारायण हुन्छ, त्यो त हाम्रो पुत्र हो, हाम्रो पुत्र हो भनेर फेरि मोहको भाषामा प्रवेश गर्नुभयो, मोहमा प्रवेश गर्नुभयो, संसारको जालभित्र प्रवेश गर्नुभयो। मोह अन्जन नै थेके, मोहका अन्जनले मोहरूपी गाजल लगाएपछि बाटो पनि देखिँदैन, पथिकलाई पनि देखिँदैन, र के गर्दैछु के गर्नुपर्ने हो त्यो पनि छुट्याउन सकिँदैन। यो संसार यसरी अचम्मको छ। राजन उहाँ अलिकति ज्ञान प्राप्त गरेर भगवानको यजन गर्नुभयो, पुनश्च जगतको नै यादगार आएको छ। तर वासुदेव सर्वम परमात्माको लागि ज्ञान बोधन गराउन नारद मुनि महामुनिले अनेक प्रकारका दृष्टान्तहरू दिएर श्री कृष्णचन्द्रदेव प्रभु साक्षात नारायण परमात्मा अखिलेश्वर आनन्द धाम हुनुहुन्छ, त्यस्ता भगवानको शरण स्वीकार योगी सन्त महामुनिन्द्रजनले गर्नुभएको छ। र हजुरहरू पनि आज उहाँको भजन गर्नुहोस्, मङ्गल गाउनुहोस्, शरण पर्नुहोस् भनेर बताएको ब्रह्मज्ञान सहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय। श्री कृष्णचन्द्र देव भगवान की जय। जय जय श्री राधे श्याम।